नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Hello student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले मेरो क्लासरुमले डिजाइन गरेको पोसिबल क्वेसन फर 2082बाट issue of share for cash भन्ने च्याप्टरबाट एउटा क्वेसन सुरु गर्न गइरहेका छौँ। क्वेसन सुरु गर्नुभन्दा अगाडि एउटा जानकारी तपाईहरुलाई जोड्न चाहे। यदि तपाई क्लास 11 12 को अनलाइन ट्युसन क्लासको खोजीमा हुनुहुन्छ, साथै बीबीएस तथा एमबीएस का ट्युसन क्लासको खोजीमा हुनुहुन्छ भने फिजिकल तथा अनलाइन ट्युसन क्लासको लागि हामीलाई यो नम्बरमा चाहिँ वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ। साथै क्लास 12 को इक्जाम पछि हामीले माइक्रोसफ्ट एक्सेल तथा फोटोसपको ट्रेनिङहरू पनि अनलाइन माध्यमबाट ल्याउन गइरहेका छौँ। यदि तपाईँ यो ट्रेनिङहरूमा जोडिएर एउटा स्किल डेभलप गर्न चाहनुहुन्छ भने पनि यो नम्बरमा हामीलाई चाहिँ वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ। र यो पोसिबल क्वेसन फर 2082 को जुन यो क्वेसन रहेको छ, यो क्वेसन तपाईहरूले चाहिँ तल दिएको जुन कमेन्ट बक्समा मैले एउटा लिङ्क हालिदिनेछु, त्यो लिङ्क क्लिक गरिसकेपछि एउटा पेज मेरो क्लासरुमको अफिसियल पेज आउँछ। त्यो अफिसियल पेजमा यो क्वेसन पनि तपाईहरुले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले issue of share for cash भन्ने च्याप्टरको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। क्वेसन हामीसँग यस प्रकारको रहेको छ। इस्यु अफ सेयर फर क्यासबाट चाहिँ हामीलाई चाहिँ खास गरी 5 मार्क्समा एउटा क्वेसन आउने गर्दछ र यो क्वेसन नम्बर 12 मा आउने गर्दछ। क्वेसन यस प्रकारको रहेको छ। A limited company issue 12,000 shares of 100 each with 10% premium, amount payable as under भनेको छ। On application 30 rupees, allotment 50 with premium, यसमा प्रिमियम पनि इन्क्लुड छ। On first and final call 30 भनेर भनेको छ। Applications were receive for 18,000 share and allotted to 15,000 applicant on pro rata basis and rest were rejected भनेको छ। भनेको मतलब यसमा चाहिँ 12,000 कम्पनीले सेयर इस्यु गरेको तर एप्लिकेसन चाहिँ 18,000 रिसिभ भयो, यसलाई ओभर सब्सक्रिप्सन भन्छ। यस्तो बेला चाहिँ कम्पनीले 15,000लाई चाहिँ प्रोराटा बेसिस अनुसार सेयर एलोटेड गरेको रहेछ र बाँकीलाई चाहिँ उसले रिजेक्ट गरेको रहेछ। Excess application money were adjust on allotment भनेको छ। All call money were duly receive except on 200 share fail to pay calls money भनेर भनेको छ। सबै सेयर होल्डरले समयमै पैसा बुझाएछन् तर 200 सेयरले यो फर्स्ट एन्ड फाइनल कलको पैसा दिन्छ। जर्नल इन्ट्रीमा रिक्वायर्डमा के के भनेको छ भने journal entry for share application, allotment, first and final call and share forfeiture भनेर यसरी चाहिँ हामीलाई चाहिँ सोधेको छ। अब यसको चाहिँ हामीले चाहिँ कम्प्लिट सोलुसन यहाँनिर गर्छौँ। जस्तो कुनै एउटा कम्पनीले सेयर इस्यु गर्यो, त्यो सेयर इस्यु गरिसकेपछि उसले विभिन्न इन्स्टलमेन्टमा मान्छेले पैसा बुझाउँछन् है, जसमा चाहिँ एउटा एप्लिकेसनमा बुझाउँछन्, अर्को फर्स्ट एन्ड फाइनलमा, अर्को चाहिँ एलोटमेन्टमा बुझाउँछन्, अर्को चाहिँ फर्स्ट एन्ड फाइनलमा बुझाउँछन्। सबैभन्दा सुरुमा एप्लिकेसनमा मान्छेले पैसा बुझाउँछन्। त्यो एप्लिकेसनमा बुझाउँदाखेरि जर्नल इन्ट्री कस्तो हुन्छ भन्ने कुरा अब हामीले यहाँनिर गर्छौँ। यसको फर्मेट चाहिँ date particular LF debit RS credit RS नै हो। र यसमा चाहिँ सबैभन्दा सुरुमा हाम्रो चाहिँ के हुन्छ, एप्लिकेसन हुन्छ हैन। एप्लिकेसन है, एप्लिकेसनको इन्ट्रीमा सबैभन्दा सुरुमा के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। जब मान्छेले एप्लिकेसन भर्छन्, भरिसकेपछि कम्पनीलाई पैसा आउँछ हैन, त्यही भएर ब्याङ्कमा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। यहाँनिर कम्पनीले इस्यु गरेको 12,000 सेयर हो, तर एप्लिकेसन कति रिसिभ भएको छ, 18,000 सेयरको लागि रिसिभ भएको छ। त्यही भएर हामीले चाहिँ यहाँ 18,000 इन्टु कति गर्न पर्यो, 30 रुपिजको दरले रिसिभ भएर रहेछ। त्यही भएर यहाँनिर एप्लिकेसनको 30ले मल्टिप्लाई गरिदिन्छौँ। 18,000को लागि रिसिभ भएको 18,000 इन्टु 30 गर्दाखेरि 5,40,000 रुपियाँ यहाँनिर आउने रहेछ है। 5,40,000 रुपियाँ हाम्रो एप्लिकेसनको पैसा रिसिभ भयो। अब यहाँ तलपट्टि टु सेयर एप्लिकेसन, ब्याङ्कमा पैसा आयो, हाम्रो सेयर एप्लिकेसन गयो, टु सेयर एप्लिकेसन एकाउन्ट भनेर लेख्ने, 5,40,000 नै यहाँनिर गयो। अब न्यारेसन लेखौँ, being share application money Receive, being share application money receive भनेर यसरी चाहिँ हामीले न्यारेसन लेख्छौँ। अब यसरी प्राप्त भएको सेयर एप्लिकेसनको मनीलाई कम्पनीले ट्रान्सफर गर्छ क्यापिटल रिजर्भमा। त्यो बेलाको जर्नल इन्ट्री यहाँनिर हामी तलतिर बनाउँछौँ। यो चाहिँ 2 नम्बरको इन्ट्री चाहिँ हामी यहाँनिर बनाउँछौँ। यो बेलामा चाहिँ यो जुन क्रेडिट भयो नि सेयर एप्लिकेसन, अब के हुन्छ? डेबिट हुन्छ। सेयर एप्लिकेसन एकाउन्ट डेबिट कतिले भन्दा 5,40,000ले हैन। त्यस्तै गरी टु सेयर क्यापिटल हुन्छ, टु सेयर क्यापिटल एकाउन्ट। यहाँ चाहिँ कति इन्टु कति गर्ने भन्दा एक्चुअली कम्पनीले इस्यु गरेको सेयर, कम्पनीले इस्यु गरेको 12,000 हो नि त, 12,000 अनि एप्लिकेसनको रेट 30, 12,000 इन्टु 30 गर्ने। यो गर्दा कति आउँदो रहेछ हेरौँ है त। 12,000 इन्टु 30, 12,000 इन्टु 30 गर्दा 3,60,000 रुपियाँ आयो। अब टु हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि चाहिँ टु ब्याङ्क गर्छौँ। कतिलाई चाहिँ रिजेक्ट गरेको छ त्यसलाई चाहिँ हामीले ब्याङ्कबाट पैसा फिर्ता दिनुपर्ने हुन्छ, ब्याङ्क एकाउन्ट है। कतिलाई चाहिँ ब्याङ्कबाट फिर्ता दिनुपर्ने कन्डिसन छ त भन्दा यहाँनिर हेरौँ है त। 12,000 सेयर कम्पनीले 12,000 सेयर इस्यु गरेको, जो मध्ये 18,000 चाहिँ सेयर एप्लिकेसन रिसिभ भएको र 15,000लाई चाहिँ प्रोराटा बेसिस अनुसार एलोटेड गर्छ अरे। रेस्ट ओभर रिजेक्टेड भनेको बाँकीलाई चाहिँ रिजेक्ट गर्छ अरे। बाँकी भनेको कति त भन्दाखेरि चाहिँ यो 18,000 मध्ये 15,000ले चाहिँ प्रोराटा बेसिस अनुसार सेयर पाउँछ, तर 18,000 मध्ये 15,000ले पाउँछ भनेपछि कतिले पाउँदैन? 3,000ले त पाउन्न नि त हो। 3,000ले एप्लिकेसनमा 30 रुपियाँ त बुझाएको छ नि त, त्यो पैसा चाहिँ अब एउटा पनि सेयर नपाएपछि उनीहरूले पैसा फिर्ता पाउन पर्छ। त्यो एप्लिकेसन बुझाएको पैसा 30 रुपियाँ बुझाएको पैसा 3,000 सेयरले अब पाउँछ भनेको मतलब 3,000 इन्टु 30 रुपियाँको दरले उनीहरूले ब्याङ्कबाट पैसा फिर्ता पाउँछ, हामीले ब्याङ्कबाट पैसा फिर्ता दिनपर्छ। भनेपछि 3,000 इन्टु 30को दरले 90,000 रुपियाँ हाम्रो ब्याङ्कबाट हामीबाट गयो। टु सेयर एलोटमेन्ट, कतिले कति पाउँछ कति पाउँदैन, बाँकी भएको चाहिँ हामीले एलोटमेन्टमा गएर फिर्ता दिनुपर्ने हुन्छ। हेरौँ है त, जस्तो 18,000 रिसिभ भएको application allotted to the 15,000 applicant on pro rata basis, 15,000लाई चाहिँ प्रोराटा बेसिस अनुसार एलोटेड हुन्छ अरे। भनेको मतलब 15,000ले 12,000 सेयर पाउँछ भनेको हो कि है। 15,000ले कति सेयर पाउँछ? 12,000 सेयर पाउँछ। 15,000ले 12,000 पाउँछ भनेपछि 15,000बाट 12,000 घटाइदिउँ, कति पाएन त? 3,000 पाएन। 15,000बाट 12,000 घटाइदिउँ, 3,000 पाएन। त्यो चाहिँ केमा फिर्ता हुन्छ, केमा गएर फिर्ता गर्नुपर्छ? एलोटमेन्टमा। यहाँ भने नि एडजस्ट अन एलोटमेन्ट भने नि हो, भनेपछि त्यही भएर सेयर एलोटमेन्ट लेखेको, एलोटमेन्टमा गएर फिर्ता हुन्छ 3,000 सेयरको पैसा कतिको दरले? एप्लिकेसनमा बुझाएको 30 रुपियाँ है त। अब यो पनि त्यही 90,000 नै आउँछ, यो पनि 90,000 नै आयो हैन। अब यति जोड्दा यो डेबिटसँग बराबर हुन पर्यो। अब न्यारेसन लेखौँ, being share application money transfer भनेर न्यारेसन यहाँनिर लेखौँ। ल, सेयर एप्लिकेसनको इन्ट्री त भ्याइयो। अब अर्को सुरु हुन्छ हाम्रो सेयर एलोटमेन्ट भन्ने। के सुरु हुन्छ? सेयर एलोटमेन्ट भन्ने अर्को यहाँनिर इन्स्टलमेन्ट सुरु हुँदैछ। यसको सबभन्दा सुरुमा ड्यु इन्ट्री हुन्छ। ड्यु इन्ट्री भनेको मतलब कम्पनीले पैसा पाउनभन्दा अगाडि नै पैसा पाइन्छ भनेर राखेको इन्ट्रीलाई चाहिँ ड्यु इन्ट्री भन्छ होइन। यो बेलाको इन्ट्री चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। यो बेलाको इन्ट्री चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर share allotment account debit, share allotment account debit हुन्छ। यो बेला चाहिँ कम्पनीले एक्चुअली इस्यु गरेको सेयर 12,000 हो हैन, इन्टु एलोटमेन्टको टोटल रेट 50ले मल्टिप्लाई गर्नुपर्छ, प्रिमियम जोडेर आएको रेट है। त्यही भएर यहाँ 12,000 इन्टु 50 गर्नुपर्छ। यसलाई चाहिँ कति आउँदो रहेछ त हेरौँ है। 12,000 इन्टु 50 गर्दा 6 लाख रुपियाँ आयो। ल, 12,000 इन्टु 50 गर्दा 6 लाख है। टु सेयर हैन, to share capital account, to share capital account यहाँ चाहिँ कति गर्नुपर्छ? 12,000 इन्टु कति गर्नुपर्छ? यो प्रिमियम घटाइदिने। यो प्रिमियम कति दिएको छ? 10%, 100को 10% 10 रुपियाँ हुन्छ। त्यो 10 रुपियाँ घटाएर कति हुन्छ? 50बाट 10 घटाएपछि 40 गर्ने भनेपछि कति हुन्छ? 12,000 इन्टु 40 गरौँ। 12,000 इन्टु 40 गर्दा 4,80,000 रुपियाँ हुन्छ। 4,80,000 रुपियाँ। अनि टु सेयर प्रिमियम एकाउन्ट, यो भनेको प्रिमियम 12,000 इन्टु 10 रुपियाँ हो प्रिमियम गर्दाखेरि 1,20,000 भयो। अब यहाँनिर रिजन लेखौँ हामीहरूले, being share allotment money due, share allotment money due भयो भनेर न्यारेसन लेखौँ। अब यो ड्यु भएपछि यो रिसिभ पनि हुन्छ। रिसिभ हुँदाको इन्ट्री हामी यता गर्छौँ है, अर्को पानामा गर्छौँ। यो पानामा चाहिँ अटाएन, त्यही भएर अब हामी यहाँनिर अर्को पानातिर हामी जान चाहन्छौँ है त। ल, अब रिसिभ हुँदाको इन्ट्री के हुन्छ त भन्ने कुरा चाहिँ हामी यहाँ 4 नम्बरमा गर्नेछौँ। यो फर्मेट त्यही नै हो है। अब ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, के हुन्छ? ब्याङ्कमा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट हामी डेबिट गर्छौँ है। ब्याङ्क एकाउन्ट डेबिट गर्छौँ अनि टु सेयर एलोटमेन्ट गर्छौँ, टु सेयर एलोटमेन्ट एकाउन्ट गर्छौँ। अब कति चाहिँ गर्छौँ त भन्दाखेरि चाहिँ यहाँनिर 6 लाख आएको थियो नि, यसको टोटल पैसा 6 लाख माइनस यहाँनिर अगाडि हेरौँ है, 6 लाखबाट हामीले चाहिँ कति घटाउन छ त, यहाँ हेरौँ है। टोटल पाउन पर्ने हाम्रो कति हो एलोटमेन्टमा, यहाँनिर 6 लाख रुपियाँ हो एलोटमेन्टको, तर एलोटमेन्टमा फिर्ता गर्न कति छ? 90,000 छ नि। यो फिर्ता यो घटाउनु पर्छ, यो 6 लाखबाट यो 90,000 हाम्रो घटाउनु पर्छ एलोटमेन्टमा फिर्ता गर्ने। अब यहाँनिर गरौँ है, 6 लाखबाट 90,000 घट्यो, घटेर मात्र पैसा रिसिभ हुनेवाला छ। कति रिसिभ हुने रहेछ त भन्दाखेरि चाहिँ 6 लाखबाट 90,000 घटाएपछि 5,10,000 रिसिभ भयो। डेबिटमा नि भयो, क्रेडिटमा नि भयो। ल, यसरी चाहिँ हामीले यो लेख्न पर्यो, being share allotment money receive भनेर लेखौँ। अब सेयर एलोटमेन्ट पछि अर्को हुन्छ इन्स्टलमेन्टको नाम share first and final call, share first and final call भन्ने हुन्छ। सेयर फर्स्ट एन्ड फाइनल कलको सुरुमा चाहिँ ड्यु इन्ट्री हुन्छ है। सुरुमा के हुन्छ? ड्यु इन्ट्री हुन्छ। ड्यु इन्ट्रीमा के हुन्छ? Share first and final call account debit, share first and final call account debit हुन्छ। टु के हुन्छ? टु सेयर क्यापिटल एकाउन्ट हुन्छ। अब एक्चुअली इस्यु गरेको नम्बर अफ सेयर भनेको 12,000 हो, इन्टु यसको रेट कति हो? 30 रुपिस दिएको छ यहाँनिर होइन। यहाँनिर कति दिएको? 12,000 इस्यु गरेर 30 दिएको छ, मल्टिप्लाई गरिदिने सिधै कति हुन्छ त यसको होइन। यहाँनिर 12,000 इन्टु 30 गर्दा 3,60,000 रुपियाँ हुँदो रहेछ। ल, 3,60,000 रुपियाँ डेबिटमा पनि 3,60,000, क्रेडिटमा पनि 3,60,000। यो चाहिँ सेयर फर्स्ट एन्ड फाइनलको भयो। अब न्यारेसन लेखौँ यसलाई चाहिँ, being share first and final call money due, due भयो। अब ड्यु भइसकेपछि के हुन्छ? रिसिभ हुन्छ। रिसिभ हुँदा के हुन्छ? ब्याङ्क एकाउन्ट के हुन्छ? डेबिट हुन्छ है। ब्याङ्कमा पैसा आउँछ नि त, त्यही भएर फर्स्ट एन्ड फाइनलको पैसा ब्याङ्कमा रिसिभ हुन्छ, त्यही भएर हामीले ब्याङ्क एकाउन्ट के गर्छौँ? डेबिट गर्छौँ। तर यहाँनिर एउटा 200 सेयर लिएको मान्छेले फर्स्ट एन्ड फाइनलको पैसा दिएन्छ कि, fail to pay the call money भनेको नि त, त्यसलाई कल्स इन एरियर्स भन्छ। यो पनि डेबिट हुन्छ, calls in arrears account debit हुन्छ to share first and final call account 3,60,000। अब यहाँनिर चाहिँ कति गर्नुपर्छ भन्दाखेरि चाहिँ 200ले नतिरेको, 200 इन्टु कति रुपियाँ नतिरेको? 30 रुपिस नतिरेको, कति हुन्छ त? 200 इन्टु 30 गर्दाखेरि हाम्रो 200 इन्टु 30 गर्दा 6,000 हुन्छ। अब यो 3,60,000बाट यो 6,000 घटाइदियो, कति हुन्छ?
54,000 आयो, 3,54,000 है त। किनकि कल्स इन एरियर हाम्रो पाउन पर्यो नि त 3,60,000 हो, तर 200 सेयरले फर्स्ट एन्ड फाइनलको 30 रुपियाँ दिएन भनेपछि यो त कल्स इन एरियर भयो, कम्पनीलाई घाटा भयो। अब यो घाटा घटाएर यो 3,60,000बाट यो 6,000 घटाएर यति आयो कि पैसा ब्याङ्कमा। अब यहाँनिर लेखौँ being share first and final call money receive भनेर न्यारेसन हामी लेख्छौँ। अब यो रिसिभ गरिसकेपछि अझै एउटा इन्ट्री राख्न भनेको छ सेयर फरफिचरको कन्डिसनको है, त्यो चाहिँ हामी यहाँनिर राख्छौँ सेयर फरफिचर। यो सेयर फरफिचर भनेको के हो भन्दाखेरि चाहिँ जसले सेयरको पैसा दिँदैन नि त्यस्तो सेयर खोज्ने प्रोसेसलाई, जफत गर्ने प्रोसेसलाई सेयर फरफिचर भन्छ। जस्तो यहाँ जसले कल्स इन एरियर गर्यो नि, यो 200 सेयरले 30 रुपियाँ दिएन नि फर्स्ट एन्ड फाइनल, अब यसको सेयरै कम्पनीले खोजिदिन्छ कि है, त्यसलाई चाहिँ सेयर फरफिचर भन्छ। यसरी सेयर खोज्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेयर क्यापिटल बिजनेसमा आउँछ, त्यही भएर सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ। कतिवटा सेयर खोसेको? 200वटा। यसलाई सधैँ पार भ्यालुले मल्टिप्लाई गरिन्छ, जसको पार भ्यालु 100 छ भनेपछि 20,000 बराबरको सेयर आएछ। 2 के गयो? कल्स इन एरियर हामीबाट गयो। अब सेयरै खोज्दैपछि त कल्स इन एरियर त रहेन नि त, हाम्रो हुन्न नि त कल्स इन एरियर। कति कल्स इन एरियर गयो? 6,000। अब कता पुगेन पैसा? अब डेबिटतिर पुगेन कि क्रेडिटतिर पुगेन? यहाँनिर हेरौँ है। अब यहाँनिर डेबिटतिर 20,000 भयो, क्रेडिटतिर 6,000 मात्र छ भने क्रेडिटमा पुगेन कति? 14,000। त्यसलाई के भने थप्ने? सेयर फरफिचर एकाउन्ट भनेर 14,000 रुपियाँ हामीले थपिदिन्छौँ यहाँनिर है। यहाँनिर सेयर प्रिमियम आएन, क्वेसनमा सेयर प्रिमियम त थियो तर यहाँनिर आएन। किन आएन भन्दाखेरि त्यो मान्छेले फर्स्ट एन्ड फाइनलमा पैसा नतिरेको होइन, फर्स्ट एन्ड फाइनलमा त सेयर प्रिमियम हुन्न नि त, एलोटमेन्टमा पो हुन्छ त, त्यही भएर यहाँनिर आएन। अब न्यारेसन लेखौँ, बिङ सेयर फरफिचर। यसरी चाहिँ हामी न्यारेसन लेखेर आजको यो क्लासमा हामीले इस्यु अफ सेयर फर क्यासको क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनमा यसरी नै अरू लेसनको भिडियो क्लासेसहरू अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त, धन्यवाद।